Are watching Latest Nepal.
Janak sir नमस्कार।
हजुर, नमस्कार नमस्कार तपाईँलाई पनि।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ जनक वाग्ले। उहाँ उमेरले 72 वर्ष पुग्नुभयो। नझुक्किनु होला, 72 जस्तो उहाँ पटक्कै देखिनुहुन्न। उहाँ चाहिँ भूतपूर्व नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हुनुहुन्छ, वरिष्ठ लेखक हुनुहुन्छ, नेवारी भाषामा समेत लेख्न सक्ने ब्राह्मण हुनुहुन्छ भन्दा फरक पर्दैन। तन्त्रशास्त्र, योग र ध्यानका साधक हुनुहुन्छ। यो तपाईँको सबैभन्दा पहिला मैले यो सोध्न चाहेँ, 72 वर्ष उमेर पुग्दा पनि यो उमेर नदेखिनुको राज बताइदिनुहोस् आज।
यो उमेरको राजको मुख्य कारण के भने साधारणतया त म बच्चैदेखि खेलकुदी स्पोर्ट्सम्यान हो, त्यसले पनि मेरो शरीर चाहिँ नि केही मजबुत भएको हो र पछि म चाहिँ नि यो जिल्ला भ्रमणमा 75 जिल्ला घुम्दाखेरि पनि खालि हिँडेँ, 75वटा जिल्ला घुमिसकेको छु।
75वटै जिल्ला घुमिसक्नु भएको छ तपाईँ नेपालको।
त्यो घुम्दाखेरि पनि कस्तो भने त्यहाँ जे पनि खान सक्ने र मेरो विशेषता भनेको केही कुरा पनि जहाँ जे भेट्यो त्यो आनन्द प्रेमसँग खान सक्ने। अहिले पनि म कुनै कुरा यो खान्छु यो खान्न भन्दिनँ, जो जे भेट्छ घरमा जे बन्छ त्यो बडा प्रेमसँग आनन्दसँग खान्छु। र मान्छेले जब चाहिने खानेकुराहरूलाई यो खानुहुन्छ खानुहुन्न भन्ने चिज भन्ने केही पनि छैन। कोही कोहीले के खान्छन्, कसैलाई के मनपर्छ, मन पर्ने र मन नपर्ने भने फरक हुन्छ, तर प्रेमसँग खाँदाखेरि त्यसले केही खराब गर्दैन। त्यही हो मेरो कुरो। त्यही कुरोले गर्दाखेरि पनि यो अलिकति उमेरसम्म त्यस्तो छ।
पनि यङ नै देखिनुहुन्छ।
खै यङ जस्तो त लाग्दैन, तर अरूले हेर्दा
होइन, देखिनुहुन्छ हजुर, होइन। र अब भनेपछि हजुरले आज बताइदिनु भयो कि हामी कुनै पनि खानेकुरा खाँदाखेरि प्रेमपूर्वक खानु पर्यो है, जुनसुकै खानेकुरा होस्, त्यसरी खाइसकेपछि त्यसले केही असर गर्दैन, हामीलाई एक्स्ट्रा एनर्जी नै दिन्छ। र अब कामको कुरा पनि त त्यस्तै हुन्छ होला, हामी कुनै पनि काम गरिन्छ भने त्यो कामलाई प्रेमपूर्वक गरियो भने मात्रै सफलता प्राप्त गर्न सकिन्छ होला नि, के भन्नुहुन्छ तपाईँ?
होइन। काम भनेको कुनै पनि अब हरेक व्यक्तिको हरेक प्रकारको काम हुन्छ। काम यही भन्ने कुरा हुँदै भएन। अब लाखौँ प्रकारका कामहरू छन्। जुन आफूले गर्ने काम हो त्यसमा के भने लगनशील भएर त्यसलाई चाहिँ मेहनत साथ त्यस जुन गरेको कामलाई फेरि भोलि केही गल्ती नहोस्, फेरि छुटेछ भन्ने नहोस्, यो एउटा त चाहिँ बिर्सेछ भन्ने नहोस्। त्यस कारण बिस्तारै धैर्य साथ काममा अघि बढ्नु, हतार कहिले पनि काममा गर्नुहुन्न।
तपाईँले बैङ्कमा चाहिँ कति वर्ष काम गर्नुभयो?
मैले ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्क 30 वर्ष काम गरेँ।
30 वर्ष समयावधिभर यहाँले बैङ्कमा काम गर्नुभयो। जागिर त 10 to 5 हुन्थ्यो होला।
10 to 5 हुन्थ्यो, त्यही हो।
अब तपाईँबाट हामीले अर्को एउटा कुरा पनि सिक्न सक्छौँ, मान्छेले समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एकदमै गाह्रो भइरहेको हुन्छ। मान्छेहरू धेरै काम गर्न चाहन्छन् तर समय व्यवस्थापन गर्न जान्दैनन्। समयलाई कसरी म्यानेज गर्ने त कुनै पनि व्यक्तिले सफलता प्राप्त गर्न चाहन्छ भने?
होइन, अब समयको म्यानेजमेन्ट गर्छु भनेर अब मान्छेले पहिला काम पाउनु पर्यो। समयको म्यानेजमेन्ट गर्छु भनेर एकदम सोचेर कामै छैन भने के समयको म्यानेजमेन्ट गर्ने, होइन?
आहा, हजुर।
अब तपाईँले कुनै काम खोज्नु पर्यो, केही छैन भनेदेखि केही कुरा सिक्नुतिर लाग्नु पर्यो। तपाईँ काम छैन, तपाईँको कामै छैन, जागिर छैन, तपाईँको केही काम छैन भने पनि तपाईँ एक्स्ट्रा एउटा कुनै चिज सिक्न थाल्नुहोस्। संसारमा सिकेको जो चिजले जहिले पनि कुनै न कुनै जिन्दगीमा काम दिन्छ। त्यस कारण इङ्गेज बनाउनु जान्नुहोस् अथवा कुनै के कुराहरू पढ्नुहोस्। तपाईँलाई साहित्य मनपर्छ कि दर्शन मनपर्छ कि धार्मिक किताबहरू मनपर्छ कि त्यो पढ्नुतिर लाग्नुहोस्। र तपाईँले जब चाहिँ नि आफ्नो लाइफको एचिभ जुन काम पाउनुहुन्छ, जुन काम गर्ने इच्छा छ, तपाईँले त्यो काम ठिक लाग्यो होइन, इच्छा त हजारौँ हुन्छ नि, आफूले चाहेको काम पनि त पाउनु पर्यो।
हो, पक्कै पनि।
यदि त्यो काम पाउनु भएर चाहिँ नि त्यसमा लाग्नुभयो भने त्यसलाई चाहिँ नि के भने कसरी त्यो कामलाई अगाडि बढ्ने, यसमा मैले अध्ययन गर्नुपर्छ कि केही सिक्नुपर्छ कि अझ यो काममा म कसरी पर्फेक्ट हुन्छु, के काम गर्दाखेरि अरूभन्दा म राम्रो चाहिँ अगाडि बढ्न सक्छु भनेर तपाईँले ध्यान हरेक मिनट ध्यान राख्नु पर्यो। अब त मैले कामै छैन, म के काम गरौँ, म समय मेरो खेर जानलाई अब आत्तिएर त हुँदै हुँदैन। काम भएपछि काम छैन, यदि तपाईँ केही छैन भनेदेखि तपाईँ चाहिँ नि ध्यानतिर लागेर सिक्नुहोस्।
पक्कै पनि। यहाँले ध्यान भनिरहँदाखेरि पछिल्लो समय हरेक मान्छेले ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ भनेको सुनिन्छ, वास्तवमा कसरी गर्नुपर्छ ध्यान?
वास्तवमा ध्यान भनेको के भनेदेखि धारणा, ध्यान र समाधि भन्छन्। ध्यानको तिनवटा स्टेज हुन्छ, धारणा, ध्यान, समाधि। जस्तो अब योगको अष्टाङ्ग योग भन्छन्, पातञ्जलले पनि अष्टाङ्ग योग भन्छन्, अरू धेरै
हजुर।
योगका विभिन्न प्रकारहरू छन्।
चाहिँ नि के भने अब भगवान् दत्तात्रेयले सबभन्दा यसको एक्सपर्ट भगवान् दत्तात्रेय, उसले पनि अष्टाङ्ग योगमा चाहिँ छ। धेरैले अष्टाङ्ग योग भन्छन्।
हजुर।
अष्टाङ्ग योगमा के भने आसन 4 नम्बरमा आसन राखिएको छ। किन 4 नम्बरमा राखियो होला त्यसलाई? आसनको पोजिसन 4 नम्बरमा छ। 4 नम्बरमा भने के भने त्यो पहिला सबै तपाईँको चाहिँ नि खानपिन, मन, इन्द्रिय, वाणीहरू, तपाईँको स्वभावहरू सबै चाहिँ नि शुद्ध भइसकेपछि बाट 4 नम्बरमा तपाईँको आसनमा प्रवेश गर्नु।
पछि।
4 नम्बरमा त्यो आसन किन भनेको भनेदेखि, आसन किन भने धेरै प्रकारका आसन छन् यहाँ अहिले, धेरै प्रकारका आसनहरू छन्। कुनै कुनै आसन गर्नु नहुने आसनहरू पनि छ। जस्तो सिद्धासन यङहरूले गर्नुहुन्न, सिद्धासनलाई वर्जित गरिरहेको छ, ऋषिमुनिहरूले मात्रै गर्ने है। त्यस्तै पद्मासन छ, अर्ध पद्मासन छ, सुखासन छ, वज्रासन छ, कति प्रकारका आसनहरू छन्। त्यो आसन भनेको के भने तपाईँ अब ध्यान छोड्नुहोस्, तपाईँको कामहरू समय छोड्नुहोस्, तपाईँले के भने आसन भनेको तपाईँलाई एकाग्र र स्थिर गराउने चिज हो। म केही कुरा गर्न बसेँ है, तयारी भएँ है, प्रिपेयर भएँ है, म अब चाहिँ मैले आसन जमाएँ, म बसेँ, जस्तो पढ्नै पनि म बसेँ, अब म पढ्न सुरु गर्छु। अब कामैमा पनि तपाईँ मेचा बसेँ, अब मेरो काम सुरु गर्छु भने जस्तै ध्यानका पनि के भने पहिला आसनमा 1 घन्टासम्म थिर भएर आनन्द बसेपछि तपाईँका सम्पूर्ण शरीरमा भएको पञ्च इन्द्रिय हुन्छ नि, बडा डेन्जर।
हजुर, हजुर।
यो इन्द्रिय भनेको बडा डेन्जर चिज हुन्छ कि चञ्चल, यसैले हो हामीलाई चुलबुल बनाउने, चञ्चल बनाउने, यताउता बनाउने।
पक्कै पनि।
यो मन र चाहिँ नि ऊहरू, मन र दिमाग भन्छ नि, मनले दिमागले सोध्छ, मनले चाहिँ नि कहिले हुन्छ भन्छ, कहिले हुन्न भन्छ।
हजुर, हजुर। कहिले हुँदैन भन्छ।
यो मन र यो सबै के भने आसनले के गर्छ भने यो सबै बिस्तारै कुल गर्दै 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 इन्द्रियहरूलाई कुल गर्दै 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 त्यसलाई निष्क्रिय बनाइदिन्छ। त्यो निष्क्रिय भएपछि तपाईँलाई कुनै सोच विचारहरू, कुनै कल्पना, सबभन्दा डेन्जर त कल्पनाहरू आउँछ नि, होइन?
पक्कै पनि।
बेकार बेकार कल्पना, यसो गर्नु पायो हुन्थ्यो, यसो गर्नु पायो हुन्थ्यो, यो हुन्थ्यो, यसो भएन, यो खालि भएन र भयो,
गर्नु पायो हुन्थ्यो। कल्पनाले बहुत दुःख दिन्छ मान्छेलाई।
भएन र भयो।
हजुर।
तपाईँलाई कुनै कुरा भयो, चिताएको कुरा भएन भने दुःख भयो, चिताएको कुरा भयो भने पनि त्यसलाई संरक्षण गर्नु, त्यसलाई फेरि दुःख भयो। त्यस कारणले के भने भए भएन, पाइनँ, पाउँछु कि, यसो होला कि त्यसो होला कि भन्ने जुनहरू त्यो इन्द्रियहरू बिस्तारै शिथिल हुन्छ। ध्यानको सबभन्दा मुख्य पहिलो स्टेज नै हो आफूलाई शिथिल शून्य बनाउने। त्यसपछि धारणा भन्ने आउँछ,
हजुर।
धारण गर्ने। धारणा भनेको धारण गर्ने। के धारण गर्ने त हामीले? अब धारण गर्ने भनेको के? अब टोपी लाउने, कोट लाउने, यो सब त कुनै होइन, जनै लाउने। धारणा के भने मनले एउटा धारण गर्नु पर्यो कि म कसप्रति चाहिँ नि आसक्त हुँ, कसप्रति चाहिँ नि म चाहिँ नि मेरो चाहिँ नि मन लागोस्, मेरो मन को प्रति लागोस्, त्यसको लागि म कसलाई धारण गरौँ, कुन चिजलाई एस्योर्ड गरौँ। अनि अब कसैको भन्, अब धर्मतिर विष्णु मान्छन्, कृष्ण मान्छन्, राम मान्छन्। अब यहाँ पनि कोही वैष्णव छन्, कोही प्रणामी छन्, कोही शैव छन्, कोही गणपत्य छन्, कोही चाहिँ शाक्त शक्ति छ, प्रधान शक्ति चाहिँ नि। त्यस कारणले त्यसमा म यसको चाहिँ नि धारण गर्छु। पहिला हामीले चाहिँ नि ध्यान यो सबै भनेको यो खालि के भने भगवान्प्रतिको आस्था जगाउने चिज भनेको। ध्यान गर्ने, योग गर्ने भनेको के भने भगवान्प्रतिको केही हाम्रो आस्था जागोस्, हामी शुद्ध हौँ, सफा मन शुद्ध होस्, वाणी शुद्ध होस्, दृष्टि शुद्ध होस्, कान पवित्र होस्, हाम्रो श्रवण शक्ति पवित्र होस् र हाम्रो रसना जुन छ नि, जे खाए पनि बडा मिठास होस्, हामीले खाएको चिज बडा मिठो होस्, मिठास होस्, ती चिजहरू प्राप्त होस् र हामीलाई चाहिँ के भने ऐश्वर्य शक्ति, केही शक्ति छ भने, छैन भने त त्यहाँ कुरै छैन, केही छ किन संसारले छ भनेका छन्, संसारले चाहिँ नि ईश्वर मानेका छन्, हरेक धर्ममा त ईश्वर छ नि, हाम्रो हिन्दू धर्ममा पनि ईश्वर छ।
प्राप्त।
त्यो ईश्वरीय कृपा केही प्राप्त होस् मलाई पनि, 100% नहोला, प्रयास गर्दै गएपछि शून्यबाट केही न केही केही न केही केही न केही प्राप्त हुँदै जान्छ। ऐश्वर्य शक्ति छ, तर यो सबै शक्ति हामीभित्रै छ।
कुनै किताब पढेर, कुनै हेरेर, केही कुराबाट शक्ति प्राप्त हुने होइन। यो कुरा म ठोकेर भन्न सक्छु, सबै शक्ति हामीसँगै निहित छ, हामीभित्रै छ सम्पूर्ण ब्रह्माण्डीय शक्ति। त्यो शक्तिलाई जब हामी चाहिँ नि आसन भएर जब धारणा गर्छौँ, धारणा गरिसकेपछि कुनै चिजलाई एक्सेप्ट गर्ने, भगवान् गणेशै भनौँ अथवा शिव भनौँ, आफूलाई मनपर्ने देवता को छ? एउटा चिज त मनपर्छ नि, कोही एउटा कोही मार्गी हुन्छ नि, कसैलाई कृष्ण मन पर्ला, राम मन पर्ला, तर आफूले मनपर्ने देवी देवतालाई सम्झेर त्यसको सबभन्दा राम्रो के भने त्यसको चित्रै अगाडि राख्यो।
पक्कै पनि। आफूलाई मनपर्ने देवता।
मनले कल्पना गर्नुभन्दा, जस्तो भने गणेशको कल्पना गर्नु पऱ्यो भने गणेश भुँडी ठुलो भएको, यत्रो सिँगडो भएको, यहाँ कान ठुल्ठुलो भएको, यहाँ भएको भनेर विचार गरेर गणेशप्रति कन्सन्ट्रेसन गर्नु पऱ्यो। तर आफ्नै अगाडि चित्र भएर त्यो चित्र हेरेर आनन्दसँग बसी बसी बिस्तारै त्यो आफ्नो विचारहरू सबै गणेशमय भएर जान्छ, गणेशमय भएर जान्छ। त्यो गणेशैसँग सम्बन्धित हुँदा त्यसबाट त्यही ध्यान आँखा चिम्लेर सास क्रियाहरू, हाम्रो सास छ, हाम्रो पीडा नाडी 72,000 नाडी छ भन्छन्, तर 72,000 नाडीमा चाहिँ नि के भने अब मेन नाडी त त्यही इडा पिङ्गला र सुषुम्ना नाडी हुन्।
हजुर हजुर। हजुर हजुर।
हामी ध्यानमा बसेर यो नाडीहरू बिस्तारै हामीले कसैको कल्पनामा एकाग्र हुँदै, कल्पनामा एकाग्र, कल्पना र एकाग्रता।
यति चाहिँ कुरा चाहियो होइन?
तपाईँ कल्पना के हुनु पर्यो?
अब त
कुनै चिजको हुनु पर्यो। अब तपाईँ सूर्यको कल्पना गर्ने कि ताराको कल्पना गर्ने कि गणेशको कल्पना गर्ने कि देवी अब काली महाकालीको कल्पना गर्ने कि, पहिले त्यो कल्पनामा गएपछि के भने त्यसपछि तपाईँको सास क्रियाहरू बिस्तारै आनन्द बस बिस्तारै तपाईँको त्यो क्रिया सास क्रियाहरू बिस्तारै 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 चल्न थाल्छ।
हजुर।
सास न्यु हुँदै जान्छ, इडा र पिङ्गला नाडी सफा हुँदै जान्छ। त्यसका ध्यानका अब तपाईँले योग गर्दाखेरि जुन प्राणायामहरू गर्दाखेरि प्राणायामबाट चाहिँ त्यो सिद्धि, त्यो शुद्धता, नाडी शुद्ध भइसकेको हुन्छ। यसको लागि त जग प्राणायाम हो, यसको जग चाहिँ नि प्राणायाम हो।
प्राणायाम, हजुर।
जग प्राणायाम पनि धेरै प्रकारका छन्, धेरै प्रकारका प्राणायाम बताएका छ, हजारौँ किसिमको प्राणायाम छन्। तर के भने सबभन्दा सजिलो प्राणायाम तपाईँले गर्ने थाल्नुभयो भने बिस्तारै तपाईँको शून्यमा जान्छ। जब तपाईँको सम्पूर्ण अवयव शरीर, स्थूल शरीर त तपाईँको आसनमै सुन्न गइसकेको हुन्छ, किन एक तपाईँको स्थिर आसन एक घन्टा गरेपछि जब तपाईँ प्राणायाम चाहिँ तपाईँ सुरुको ध्यान सुरु गर्नुहुन्छ, तपाईँको के हुन्छ भने तपाईँ शून्यमा जान्छ। सबै शून्य भइसकेपछि के हुन्छ अनि त्यसपछि सुषुम्ना नाडीको सक्रिय हुन थाल्छ, सुषुम्ना नाडी सक्रिय हुन थाल्छ। त्यसपछि बिस्तारै बिस्तारै सुषुम्ना नाडीहरू ऊर्ध्वगमन, त्यसले ऊर्ध्वगमन गर्न थाल्छ। त्यसको चाहिँ नि त्यसको भेलोसिटी भयङ्करै हुन्छ। अचानक आइदियो भने मान्छे ढल्छ, कम्प हुन्छ, ढल्छ। तर धेरै समयको चाहिँ नि त्यो साधनाले चाहिँ त्यसको चाहिँ नि क्षमता, भार बहन सक्ने क्षमता मजबुत हुन्छ उसमा। अन्त जतिसुकै स्पिडमा आए पनि के भने कसैलाई पानी आँसु आउने, कोही हाँस्ने, कोही रुने, आँसु कम्प हुने चाहिँ नि के भने त्यसको कम्प हुनु चाहिँ नि के भने त्यसको स्टेज हो। त्यो प्राइमरी स्टेजमा जब थाहा हुन्छ,
पक्कै पनि यहाँले
त्यो प्राइमरी प्रारम्भिक अवस्था छ भने त्यसमा कम्पन सुरु हुन्छ। त्यो प्रारम्भिक स्टेजमा आँसु आउने सुरु हुन्छ। त्यो आँसु भनेको के भने तपाईँ क्लिन, भित्रको सफा, भित्रका भएका सबै कुराहरू सफा हुँदै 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 आँसु बर तपाईँ थाहा पनि नहुन सक्छ आँसु बगिरहेको। त्यसरी चाहिँ एउटा पूर्ण ध्यान चढ्दै चढ्दै गइसकेपछि अनि आज्ञाचक्र भेदन गरेर बल्ल आज्ञाचक्रसँग पुग्ने क्रिया नै धेरै लामो हुन्छ।
अह।
धेरै समयपछि आज्ञाचक्रसँग बल्ल भेदन गरेर बल्ल त्यसले चाहिँ नि
पक्कै पनि ध्यानको विषयमा हजुरसँग एक दिनमा छुट्टै पनि कुराकानी गर्नेछु। अहिले चाहिँ म अब तपाईँ एउटा ब्याङ्कको जागिरे मान्छे, 30 वर्ष चाहिँ ब्याङ्कमा काम गरेको मान्छे, यो आयुर्वेद क्षेत्रमा चाहिँ के कुराले गर्दाखेरि आउनुभयो र यति धेरै प्रडक्टहरू तपाईँले चाहिँ तपाईँसँग त्यो आइडियाहरू छ, कसरी आउनुभयो यतातिर चाहिँ?
होइन। म म 75 ब्याङ्कको काममा, निरीक्षण काममा ब्याङ्क भ्रमण गर्दाखेरि
75 जिल्ला।
घुम्दाखेरि म त्यहाँ गाउँको मान्छे, मेरो इन्ट्रेस्ट के भने मेरो जुन ठाउँ गए बसे पनि त्यहाँका चाहिँ नि तन्त्र मन्त्र के छ, त्यहाँको पुरानो रीतिरिवाज के छ, भूत प्रेतको विषयमा बोक्सी डाँकी बोक्सी यहाँ के के चलन चल्ती छन्, अनि यहाँको औषधि उपचार गर्ने चाहिँ नि के के गर्छन्, रुघाखोकी लाग्यो भने के खुवाउँछन्, अब सुत्केरी भयो भने के खुवाउँछन्, घाउचोट लाग्यो भने के गर्ने, यस्तै कुराहरू त्यहाँ चाहिँ हरेक ठाउँमा म 17 वर्षसम्म मेरो यो जिन्दगीमा भ्रमण मात्रै भएको थियो, 17 वर्ष।
आहा, आहा। 17 वर्षसम्म भ्रमण गर्नुभयो तपाईँ।
अनि त्यो बेला म हरेक गाउँमा केही कुराहरू टिप्थेँ त्यहाँको। अनि मैले चाहिँ ट्रेडिसनल ट्रिटमेन्ट थ्योरी भन्ने त्यसमा मैले रिसर्च गर्न थालेँ, ट्रेडिसनल ट्रिटमेन्ट थ्योरी। अब त्यो बडा लोप हुँदै गयो। मैले कतिसम्म देखाएको छु भने मेरो एउटा खुट्टामा चाहिँ यो लमजुङमा चोट लाग्दाखेरि
हजुर।
अब हिँड्नै नसक्ने भएर चोट लाग्दाखेरि सुन्निएर आएको एउटा बुढाले एउटा घाँस ल्याएर झर्र चोलिदियो, निचोरिदियो, ल पट्टी बाँधिदियो, ल भोलि तपाईँ ठिक हुन्छ भनेर भोलिपल्ट ठिक भयो, सायद म फर्किने अवस्था। यस्ता यस्ता ट्रेडिसनल ट्रिटमेन्टहरू गाउँ गाउँमा अहिले पनि प्रचलनमा छन्, अहिले पनि प्रचलनमा छन्। जस्तो मैले झापामै सुनेको छु, एउटा मान्छेले, मैले त भेटेको छैन, एउटा मेरो मान्छे गएर भेटेर आइसक्यो, त्यो भात भाँच्यो, खुट्टा भाँच्यो के भने उसले एक्सरे हेरेर प्लास्टर गरेर 24 घन्टामा ठिक गरेर पठाइन्छ। झापामा एउटा चाहिँ थारू छ अरे भन्ने सुने। यस्ता यस्ता गाउँमा अहिले पनि प्रचलनमा छन्। तर त्यसलाई के भने त्यो सन्ततिमा ट्रान्सफर पनि भएन,
भएन, राष्ट्रले पनि चिनेन त्यस्ता चिजहरू।
राष्ट्रले पनि त्यस्ता त्यस्ता व्यक्तिहरू धुरन्धुर त्यस्ता चाहिँ नि अजिब अजिबको औषधि उपचार गर्न सक्ने व्यक्तिको त्यसको रिसर्च पनि गरेन, तिनीहरूलाई कुनै कदर भएन, त्यो कसै राष्ट्रले पनि बुझ्न चाहेन र पनि गाउँलेहरूले पनि उसको सन्ततिमा पनि त्यो कुरा बुझाउन चाहेन, बुझेनन्, सिकेनन्, होइन।
अह।
जस्तो मसँग अहिले कमसेकम 30वटा प्रकारका औषधि बनाउन सक्ने क्षमता र मसँग दुर्लभ किताबहरू पनि छन्।
पक्कै पनि तपाईँलाई पनि राष्ट्रले नचिनेकै हो, यसमा फरकै पर्दैन।
अनि त्यो के भने त्यो के त्यो कुरा कसलाई सिकाउँ, कसलाई ट्रान्सफर गरौँ, त्यो एउटा सिक्ने मान्छेले आफ्नो जिन्दगी गुजारा मजासँग गर्न सक्छ, महिनाको 40-50 हजार कमाएर।
पक्कै पनि, पक्कै।
त्यो म दिउँ भन्दाखेरि त मैले मान्छे बास कसलाई दिने, गएर सडकमा फाल्ने कुरा भएन, होइन।
हजुर, हजुर।
फेरि त्यो के यो यसको खतरा पक्ष पनि के छ भने बडा त्यो जुन जडीबुटीहरू भन्यो, एउटा जडीबुटीको पञ्चाङ्ग भन्ने हुन्छ, जडीबुटीमा पञ्चाङ्ग भन्ने हुन्छ, त्यसको जरा, डाँठ, पात, फुल, फल, रस, यी सबै कुराहरू त्यो पञ्चाङ्गमा।
हजुर।
अब भनौँ न, अब ट्रेडिसनल ट्रिटमेन्ट थ्योरीमा र पिपलको पात दल्थ्यो अरे, निको हुन्थ्यो अरे, हाम्रो बाजेले गर्थे भन्ने। पिपलको पात कुन हो? सुकेको पिपलको पात कि कोपिला पिपलको पात कि हरियो पिपलको पात कि त्यसलाई पोलेर चाहिँ खरानी हाल्ने हो कि त्यसको झोल हाल्ने हो कि, त्यो कुरा चाहिँ ट्रान्सफर भएन। सुन्या भएर मान्छेले अहिले त्यसरी बिग्रियो। म त्यही बिच त्यसैलाई चाहिँ नि के भने त्यो सुनेको सारा मैले लेखेर राखेको छु सबै जिल्लाको भ्रमण जाँदाखेरि।
हजुर, हजुर।
अनि त्यो चाहिँ नि यो सुकेको हो कि सुकेकोमा के गुण हुन्छ, हरियोमा के गुण हुन्छ, किताबहरू हुन्छन्, म अध्ययन गर्छु। हुन त म त्यो बायोलोजीको स्टुडेन्ट पनि होइन, बायोलोजीको स्टुडेन्टै होइन, म त अर्थशास्त्रको स्टुडेन्ट, तर पनि म त्यसलाई छ किताबहरू मसँग, म बिस्तारै धैर्य गरेर चाहिँ हेर्छु। अरू किताबले के भने, अरू किताबले भने आउँछ, त्यो किताबले के भन्यो, यो किताबले के भन्यो, यसरी कि म सो अध्ययन मेरो कुनै गुरुहरू होइन कि म मेरो इन्ट्रेस्ट, सेल्फ इन्ट्रेस्टले चाहिँ नि मैले अध्ययन गरेको हुँ।
सो अध्ययन, हजुर।
यसमा चाहिँ नि म यसबाट पैसा कमाउँछु, यसबाट चाहिँ नि म यो गर्छु भन्ने होइन। तर मेरो
काम गर्दा गर्दै त्यो राम्रो हुन गइदियो होइन। ठिक छ सर, हामी पछि फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समय अनि जानकारीको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँहरूले आज मौका दिनुभयो, यसमा तपाईँलाई पनि धेरै धन्यवाद छ। तपाईँको उन्नति प्रगति होस्, यही कामना गर्छु।